एउटा किताब छ मेरो हातमा, यसमा लेखिएको छ Buddha was born in India, Buddha was born in Sri Lanka. र त्यति मात्रै होइन, अर्को एउटा किताब पनि छ मेरो हातमा, Buddha was born in Thailand.
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
बुद्ध अभियान विश्वभरि किन चलाउनु भएको, किन आवश्यक छ? बुद्ध नेपालमा जन्मेको भन्ने त सबैलाई थाहा नै छ, किन यो बारेमा बढी चर्चा गर्नु जरुरी छ? र अब यो हेरिटेजसँग बुद्धको के सम्बन्ध, कनेक्सन के छ, एकदम स्पष्ट र छोटोमा बताउने ट्राई गर्छु। आजभन्दा 12 वर्ष अगाडि मेरो हातमा एउटा किताब छ, हिस्ट्री अफ नलेज। आजभन्दा 12 वर्ष अगाडि म मास्टर्स पढ्दै थिएँ सेकेन्ड इयरमा, र हाम्रो कलेजमा यो 5वटा पुस्तकमध्ये एउटा पुस्तक थियो। आजभन्दा 12 वर्ष अगाडि मास्टर्स डिग्री सेकेन्ड इयर पढ्थेँ म, र मेरो मास्टर्स चाहिँ मैले इङ्ग्लिस लिट्रेचरमा गरेको हुँ। त्योभन्दा अगाडि मैले आर्किटेक्चर इन्जिनियरिङसम्मको अध्ययन पुरा गरिसकेको थिएँ। र यो मास्टर्स डिग्री सेकेन्ड इयरमा पढ्दाखेरि यो किताबमा चाहिँ 21 नम्बर पेजमा Buddha was born in India भनेर लेखिएको थियो, जसले चाहिँ I was really shocked. नेपालमै त्यो पनि मास्टर्स डिग्री लेभलमा यस्तो गलत पढाइ हुन्छ, अचम्म लाग्यो। सरलाई भने मैले सिधै, सर यस्तो गलत मेसेज दिने यो मास्टर्स डिग्री लेभलको किताब हटाउनुपर्छ, किनभने यसले संसारमा धेरै गलत मेसेज फैलाउँछ। तर दुःखको कुरो सरले मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो, यो किताब निकाल्न मान्नु भएन। अचम्म लाग्यो, मैले त्यस्तो के भनेको थिएँ र मलाई कलेजबाट किक आउट गर्नुपर्ने भयो। त्यसपछि मैले यो किताबको विरुद्धमा, विशेष गरी हामीले मास्टर्स पढ्ने हाम्रो साथीहरू जति पनि हुनुहुन्थ्यो नेपालभरिको, हामीले एउटा सङ्घर्ष समिति बनायौँ र 6 महिनासम्म हामीले यसको लागि ठुलो आवाज उठायौँ। शिक्षा मन्त्रालयदेखि लिएर मन्त्रीदेखि लिएर कलेज कलेज बन्द गर्नेदेखि लिएर सरहरूलाई चाहिँ कोठामै थुनिदिने लिएर एकदम एकदम कडा कडा चाहिँ अभियानै चलाउनु पर्यो। र 6 महिनापछि बाध्य भएर कलेजले यो पुस्तकलाई एमए सेकेन्ड इयरबाट हटायो। त्यतिखेर मलाई थाहा भएको, अरे बुद्धको बारेमा किन कराउनु पर्ने रहेछ। मलाई जेनरली मान्छेलाई जस्तो लाग्दैन थियो कि भगवान् बुद्धको जन्म नेपालमा भइरहेको भने के भनिरहनु पर्छ जस्तै लाग्थ्यो। तर आफैले मास्टर्स सेकेन्ड इयरमा यस्तो किताब पढ्नु पर्दा र यो किताब हटाउनु पर्दा मलाई नै कलेजबाट निकालिदिनुपर्छ भनेपछि यो किताब निकाल्नलाई सरकारलाई पनि निकै ठसठस रहेछ भन्ने मैले हल्का फिल गरेँ। र त्यतिखेर मलाई फिल भयो कि ओहो यस्तो गलत किताबहरू त रहेछ भन्ने मलाई फिल भयो। त्यतिखेरदेखि मैले चाहिँ करिब 12 वर्ष भयो यो भगवान् बुद्धको जन्म चाहिँ विशेष गरी यो नेपालमा भएको भन्ने मैले अभियान उतै छोड्नुपर्छ अभियान चलाएँ। र हजुर हामी सबैलाई थाहा नै छ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने थाहा छ। तर भगवान् बुद्धको नेपालीले नेपालमा देख्ने तस्बिर अर्कै छ, विश्वले भगवान् बुद्धको देख्ने तस्बिर अर्कै छ। हामीलाई भगवान् बुद्धको जन्म नेपालमा भनेको भन्ने थाहा छ र सत्य कुरा पनि हो, तर विश्वलाई थाहा छैन। विश्वलाई के थाहा छ भन्दाखेरि एउटा किताब छ मेरो हातमा, यसमा लेखिएको छ Buddha was born in India, यो एउटा किताब भयो। र त्यस्तै अर्को किताब छ हामीसँग, यसले भन्दैछ Buddha was born in Sri Lanka. र त्यति मात्रै होइन, अर्को एउटा किताब पनि छ मेरो हातमा, Buddha was born in Thailand. र यसरी चाहिँ रहेको यो किताबहरू देख्दा तपाईँलाई अचम्म लाग्ला। अहिले मैले तपाईँलाई 3टा देखाएँ, तर मसँग यस्तो 500 किताब मेरो हातमा छ। र यो 500 किताबहरूमा नै तपाईँलाई अचम्म लाग्न सक्छ कि भगवान् बुद्धको जन्म भारतमा भएको, भगवान् बुद्धको जन्म श्रीलङ्कामा भएको, भगवान् बुद्धको जन्म थाइल्यान्डमा भएको भन्ने यो 500वटा किताब मैले कलेक्ट गरेको छु, जुन हामी नेपालीलाई थाहा नै छैन। र सबैभन्दा ठुलो कुरो के भन्दाखेरि भगवान् बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको भन्ने किताब चाहिँ संसारभरि 50% छ। र यही पुस्तक नहटाइन्जेलसम्म भगवान् बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने यो भ्रम आइ नै रहने हुनाले यस्तो किताबहरू चिर्नको लागि, यस्तो किताबहरू हटाउनको लागि चाहिँ मैले Buddha born in world tour भनेको कारण त्यो हो।
र जुन दिन यो किताबहरू संसारबाट 50% किताबहरू संसारबाट सचिएर भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने लेखिन्छ र जुन दिन यस्ता मेरो हातमा 500 मात्रै छ, तर यस्ता पाँचौँ पचासौँ लाख किताबहरू छ जसले भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भनिरहेको छ। त्यही गलत किताब हटाउने अभियानमा म लाग्दै गर्दाखेरि सन्तोषजी जसले आफ्नो चाहिँ हेरिटेजसँग रिलेटेड यो काम गर्दै हुनुहुँदो रहेछ, हाम्रो कुरो पनि मिलिहाल्यो। म पनि बुद्धको लागि लड्ने मान्छे, बुद्ध भनेको नेपालको पहिचान हो र बुद्धलाई हामीले हाम्रो इतिहासबाट निकालिदियो भने हामी अधोपल्चो हुन्छौँ। त्यो भएर हामी यो कुरामा चाहिँ टाइप भएको छौँ र हाम्रो पहिचान र देश बुद्धको लागि लड्ने म, सन्तोष सर चाहिँ नेपालको हेरिटेजको लागि लड्ने हामी एउटै, त्यो भएको दुइटैको हाम्रो लड्ने चाहिँ मुद्दा एउटै भएकोले हामी लागेका हौँ। त्योदेखि बाहेक गीत सङ्गीत त छँदैछ। सो मेरो यो अहिले भनौँ न यो अहिले यो हाम्रो प्रोजेक्ट्समा टाइप हुनुको मुख्य कारण चाहिँ म अस्ट्रेलिया गएर त्यहाँका कलेज कलेजमा गएर गलत लेखेका किताब सच्याएर र त्यहाँकै नेपालीहरूलाई पनि यस्तो गलत पुस्तकहरू छ भने हटाउनु भन्ने कामना गरेर त्यहीँ गएर चाहिँ एउटा ठुलो र्याली, एउटा चाहिँ प्रेसर दिने र्याली, भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको छ है भन्ने प्रेसर दिने र्याली गरेर आउने चाहिँ मेरो मुख्य लक्ष्य हो। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। म चाहिँ शीतल थापा, कर्पोरेट क्विन 2018। अनि कर्पोरेट क्विन भन्ने बित्तिकै चाहिँ यो मेरो लागि पनि it was a whole new experience है। कहिले पनि फेसन, कहिले पनि यो इन्डस्ट्रीमा नभएको मान्छेलाई एकैचोटि यसरी ब्युटी पेजेन्टमा आएर कर्पोरेट क्विन 2018 एन्टाइटल गर्दाखेरि चाहिँ it's like huge responsibility. तर त्योभन्दा पनि चाहिँ अब आफू अलरेडी यो चिजमा इन्भल्भ भइसकेपछि चाहिँ यो चिजसँग इङ्गेज हुने जति पनि कुराहरू छ त्यो चिजलाई चाहिँ आफूले कसरी रिप्रेजेन्ट गर्ने त भन्ने एउटा अर्कै अर्कै सोच डेभलप, एउटा अर्कै मेच्योरिटी डेभलप हुने रहेछ है। मलाई यो चिज चाहिँ कर्पोरेट क्विन 2018ले सिकायो है। यसको फिनाले चाहिँ हाम्रो डिसेम्बर 22, 2018मा भएको थियो। अनि त्यसपछि चाहिँ my journey begin भनौँ। त्यसपछि चाहिँ we had Sydney Fashion Star 2019, जुन चाहिँ हामीले सिडनीमा गरेको थियो। I was the show stopper of Sydney Fashion Star 2019 and it was one of the huge show by far है सिडनीको। मेरो लागि चाहिँ it was a whole new experience, plus it was like mixed feeling के त्यो हुन्छ नि, फर्स्ट टाइम फेसनमा इन्भल्भमा भएको मान्छे चाहिँ त्यसरी सिडनीमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर, नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेर, एएसएपी इन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा त्यो प्लेटफर्ममा जानु भनेको नै it was like so huge for me. I would like to thank ASAP Entertainment plus Santosh Adhikari sir for that है। त्यसै गरेर एएसएपी इन्टरटेनमेन्टले चाहिँ मैले थाहा भएदेखि ब्याक टु ब्याक यस्तै ब्युटी पेजेन्ट प्लस यस्तै सोजहरू जस्तै अहिले गरिरहेको छ हेरिटेज अफ फेसन नेपाल भनेर होइन, जुन चाहिँ हाम्रो 2 अगस्त फ्राइडे पोखरामा हुँदैछ है। यसरी नै ब्याक टु ब्याक सोजहरू चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ ल्याइरहेको छ। जस्ट because होइन, नेपालको हेरिटेज, नेपालको कल्चर, नेपालको ट्रेडिसन, नेपालको फेसन जति पनि छ त्यो चिजलाई चाहिँ नेप्लिजले नै चाहिँ कसरी प्रिजर्भ गर्न सक्छ त होइन। हाम्रो एउटा फेसनको थ्रुबाट, एउटा प्लेटफर्मको थ्रुबाट, एउटा मिडियाको थ्रुबाट यो चिजलाई चाहिँ कसरी चाहिँ अगाडि लिएर आउन सकिन्छ त, यो चिजको लागि चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ एकदमै वर्कआउट गरेको छ है। जस्तै फेसन भन्ने बित्तिकै हाम्रो सोचमा चाहिँ ड्रेस, सुज, मेकअप, हिल्स सबै यस्तो चिज मात्रै आउँछ, बट इमेजिन हेरिटेज भनेको it's a huge term के। हेरिटेजले चाहिँ नेपालको ट्रेडिसन, कल्चर, ल्याङ्ग्वेज सबै चिजलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो एउटा हेरिटेज भन्ने त्यस्तो ह्युज टर्मलाई लिएर फेसनको थ्रुबाट रिप्रेजेन्ट गर्न कति गाह्रो हुन्छ होला। I'm just thinking होइन, हाम्रो डिजाइनर्सहरूले कति रिसर्च, कति वर्क गरिरहनु भएको छ होला कि यो चिजलाई 2 अगस्तमा प्रेजेन्ट गर्नको लागि। र यो सबैको क्रेडिट भनेको ASAP Entertainment plus the entire टिमलाई जान्छ है। आज it's been a huge opportunity, म जस्तो एउटा एकदमै नर्मल गर्ल होइन, यसरी आएर यस्तो सबैजना सेलिब्रिटिजहरूको बिचमा बस्नु भनेको चाहिँ it's a huge thing for me and I would like to thank everyone for being here. Thank you everyone.
सबैभन्दा पहिले उपस्थित यहाँ सबै मिडियाकर्मीज्यूहरूमा धेरै धेरै स्वागत। आज मलाई एकदमै खुसी लागेको छ। सन्तोष दाईले फर्स्ट टाइम सन्तोष दाईसँग काम गर्नु जाँदैछु, स्पेसली हेरिटेज अफ फेसन नेपाल। मलाई खुसी लागिरहेछ, मलाई एकदमै, किनभने
ठिक छ, बोल्दा।
एकदमै खुसी लागिरहेछ, किनकि नेपालीपन भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै मनपर्छ, नेपाली संस्कृति भन्ने कुरा मलाई पहिलेदेखि नै मनपर्छ। सो यो कार्यक्रम भनौँ न, यो एउटा फेसन सोको म पनि a part of this show एकदमै खुसी लागेको छ। So thank you so much भन्न चाहन्छु सबै टिमलाई। र 22 अगस्तमा हामी त्यहाँ भनौँ न नेपालीपन जुन छ हामी झल्किनेछ गीत सङ्गीत, सुमधुर गीत सङ्गीतको साथमा। अभियसली केही नयाँपन पक्कै पनि हुनेछ त्यो दिन। र thank you so much तपाईँहरू सबैजनालाई। र सन्तोष दाईको चाहिँ जहिलेसम्म एकदमै फेमस सङ, उहाँ भनौँ न एकदमै फेभरेट सङ रहेको रहेछ र मलाई अस्ति भर्खरै थाहा भयो। सो यो माइकमा एक्चुअली यो काटी काटी गइरहेछ, बरु यो माइकमा गाउनुभन्दा त यतिकै राखेर गाउँदै ठिक हुन्छ जस्तो लाग्यो, होइन त? के कसो? ओके। तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन, तिमीलाई थाहा छ भने माया खोइ गाउनुहुन्छ होइन? भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। Thank you so much. र मेरो लागि चाहिँ यो एक्सपिरियन्स हुँदैछ, एकदमै न्यू एक्सपिरियन्स हुँदैछ, यहाँसँग काम गर्नु पाउँदैछु र मलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
म एसएपी इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु। जुन हेरिटेज अफ फेसन नेपालको जुन आयोजना गर्न गइरहेको छ जुन पोखरामा, विगत केही वर्षदेखि म यो फेसन फिल्डमा इन्भल्भ भएकोले गर्दाखेरि पनि जुन किसिमको फेसन सोजहरू भइरहेको छ त्यसमा म प्रमोट गर्नुको लागि या चाहिँ नि जुन किसिमको चाहिँ नि इभेन्टको लागि चाहिँ नि मलाई अप्रोच गरिरहेको छ सो स्टपरको लागि चाहिँ नि, त्यसमा म एज अ सो स्टपरको रूपमा इन्भल्भ छु। र साथसाथै जुन हेरिटेज फेसनको कुरा गर्दाखेरि पनि भिजिट नेपाल 2020मा जुन किसिमको विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि या चाहिँ नि पर्यटनहरूलाई आकर्षण गर्नुको लागि चाहिँ नि विभिन्न किसिमको चाहिँ प्रोग्रामहरू गरिराख्नु भएको छ। त्यसरी नै why not like a fashion tourism, so फेसनको थ्रुबाट चाहिँ टुरिज्मलाई चाहिँ किन डेभलप नगर्ने र हाम्रो हेरिटेज साइटहरू छ त्यो हेरिटेज साइटलाई लिएर हाम्रो आफ्नो ट्रेडिसनल कल्चरल कुराहरूलाई लिएर चाहिँ नि हामी फेसनको थ्रु पनि वर्ल्ड वाइड चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि चाहिँ नि जान सक्छ भन्ने कुरालाई चाहिँ म एकदमै पोजिटिभ छु र त्यही कुरालाई लिएर म एसोसिएट भएको छु जुन हेरिटेज अफ फेसन नेपालमा चाहिँ नि जुन चाहिँ नि अहिले 22 अगस्तमा हुन गइरहेको छ। सो मलाई खुसी लाग्छ जुन किसिमको अब फेसन डिजाइनिङको कुराहरू आउँछ, लाइक मेकअप हेयर स्टाइलिङको कुराहरू आउँछ, त्यसरी मोडल्सको कुराहरू आउँछ। सो नेपालमा जुन किसिमको चाहिँ नि हामीसँग फेसन इन्डस्ट्रीमा जे जति डेभलप गरेको छौँ त्यो जे जे कुराहरू हामीसँग छ ट्रेडिसनल या चाहिँ हामी कल्चरल रूपमा हामी धेरै नै राम्रो छ भन्नुपर्छ। जुन किसिमको हाम्रो वेशभूषाहरू गरगहनाहरू छन् त्यो कुराहरू मात्रै नभइकन हेरिटेज साइट पनि हाम्रो त्यति नै इम्पोर्टेन्ट छ र हेरिटेज साइटको तर्फबाट या नेपालमा फेसन इन्डस्ट्रीलाई चाहिँ नि अगाडि बढाउनुको लागि यो फेसन सोले चाहिँ नि इन्टरनेसनल लेभलसम्म लिएर गएर चाहिँ नि इन्टरनेसनल अरिनामा कसरी चाहिँ नेपाली फेसन इन्डस्ट्रीलाई चाहिँ नि हामी प्रेजेन्ट गर्छौँ, अघि पनि मैले भनिसकेँ र फेसन टुरिज्मको रूपमा पनि हामी यसलाई प्रमोट गर्न गइरहेको छौँ। सो अहिलेसम्म मलाई जानकारी भएको यति नै हो र होपफुली हामी 2 अगस्तमा चाहिँ नि पोखरामा पनि भेट्छौँ। Thank you so much.